साथीहरू सबैजनालाई नमस्ते, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल जेपी लाइफमा। मैले चाहिँ आज हजुरहरूलाई यस्तो नयाँ ट्रिक बताउन लागेको छु तिहारको दीपावलीको अवसरमा कि हजुरहरू हेरेर दङ्ग पर्नुहुनेछ र इन्जोय गर्नुहुनेछ। वाओ, यो ट्रिक मलाई पहिला किन थाहा भएन भन्नुहुनेछ। यो चाहिँ मैले गहुँको पिठो लिएको छु। त्यसपछि यसमा चाहिँ हामीहरूले नुनलाई मिक्स गर्नुपर्ने हुन्छ। पिठोभन्दा थोरै अलिकति कम युज गर्नुभयो हुन्छ नुनलाई। आफ्नो भाँडा तामा पित्तलको भाँडाहरू चाहिँ कति छन् त्यही अनुसार चाहिँ यसलाई लिनुहोला। त्यसपछि मैले चाहिँ यो गाग्री माझ्न गइरहेको छु। यो यस्तो अहिले दाग दाग छ, यो चाहिँ यस्तो दाग छ अहिले। यो ट्रिक चाहिँ तामा र पित्तलका भाँडाहरूको लागि एकदमै राम्रो हुन्छ। पूजाका भाँडाहरूदेखि लिएर गाग्रीहरू सबैको लागि माझ्नलाई एकदमै काम लाग्ने गर्छ। यो चाहिँ तामाको गाग्री हो। तामाको पूजा भाँडाहरू माझ्न एकदम काम लाग्छ। यो चाहिँ अब यसमा चाहिँ मैले अमिलो राख्न लागेको छु। यसमा हजुरहरूसँग छ भने कागती राख्नुहोला, छैन भने चुक पनि राख्न सक्नुहुन्छ, अमिलो जुनसुकै कुराहरू पनि राख्न सक्नुहुन्छ। यसरी मजाले यसरी मैले चाहिँ यसलाई पुरै निचोरेको छु। अब यसलाई यसरी निचोरिसकेपछि पुरै रस निकालिसकेपछि यसमा थोरै पानी पनि मिक्स गरेर यसलाई चाहिँ चलाउनु होला। यसमा चाहिँ मैले पानी पनि अलिकति एड गरिसकेको छु। अब यसलाई यसरी मजाले मिक्स गर्नुहोला। यति गरिसकेपछि अब यसलाई मजाले यसमा मेहनतै गर्नु पर्दैन, सट्टै जान्छ। हेर्दै हेर्दै जानु होला है त। यो भिडियो चाहिँ पुरा हेर्नु होला हजुरहरूले, अनि त्यसपछि यसको रिजल्ट देख्नुहुनेछ। अहिले चाहिँ यस्तो छ, अब हेर्दै जानु होला यस्तो। अहिले यो एकछिन माझेपछि चाहिँ एकदमै यसरी सफा भइसक्यो। हेर्नु, अलिअलि दाग मात्र बाँकी छ। यो भिडियो पुरा हेर्नुहोस् है त। यदि तपाईँले पुरा हेर्नु भएन भने चाहिँ झन् पछुताउनु हुनेछ, किनभने योभन्दा बढी अझ बढी दाग बस्नेछ। म लास्टमा एउटा यस्तो ट्रिक भन्ने छु ताकि यो चाहिँ दागै बस्ने छैन। हेर्दै हेर्नु होला, यस्तो भइसक्यो, धेरै मेहनतै गर्नु पर्दैन। यति गर्दा गर्दै सफा भइसकेको छ। हेर्नुहोस्, अब तपाईँहरू फरक देखिसक्नुहुन्छ। यहाँ यस्तो छ, यहाँ यस्तो छ, फरक देखिसक्नुभयो। म पुरा माझेर हजुरहरूलाई देखाउँछु। कति धेरै दागहरू यहाँनिर पनि कति धेरै दागहरू थियो, यो चाहिँ सफा हुँदै गइरहेछ। हेर्न सक्नुहुन्छ हजुरहरूको आँखा अगाडि देखिरहनु भएको छ है त। चेन्ज यसरी यस्तो चेन्ज देखिन्छ यसमा कि पुरै दागहरू सट्टै जान्छ, मेहनतै गर्नु पर्दैन। यसरी तामा पित्तलका भाँडाहरू अब यो दीपावलीमा चाहिँ हामीले माझ्नको एकदमै दागहरू नगरेर टेन्सन भइरहेको हुन्छ। यसरी यो ट्रिकहरू हेरेपछि चाहिँ हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला र लास्टमा कमेन्ट गरेर भन्नु होला है त कस्तो लाग्छ हजुरहरूलाई। ल हेर्नु साथीहरू, चेन्ज हेर्नु, अहिले त टलक्क टल्किसक्यो है। हजुरहरू दङ्ग पर्नु भयो होला मैले लेफ्ट ह्यान्डले किन माझिरहेको छु भनेर। मेरो यहाँ चाहिँ घाउ भएको छ यहाँ यति, अनि यो चाहिँ कागती भएको भएर अमिलो भएको भएर यसले चाहिँ मलाई चराइरहेको थियो, त्यही भएर माझेको। ल हेर्नुहोस् चेन्ज। अब म हजुरहरूलाई पखालेर पनि देखाउँछु है त। म पखालेर देखाइरहेको छु है त साथीहरू, हेर्नुहोस् है त चेन्ज। ल यो चाहिँ टल्किसकेको छ। अब चाहिँ हजुरहरूलाई म लास्ट ट्रिक बताउन गइरहेको छु है त। लास्ट ट्रिकले चाहिँ यस्तो ट्रिक हो कि जुन चाहिँ हेर्नु भएन भने हजुरहरू अझ पछुताउनु हुनेछ, फेरि योभन्दा कालो भएर कालो देखिन्छ। यो चाहिँ यस्तो छ है त। यति यसरी हजुरहरूले माझिसकेपछि चाहिँ यसरी साबुन लगाएर, आफूसँग भएको साबुन लगाएर जालीले चाहिँ यसरी घोट्नु होला, नत्र भने त्यो अमिलो हामीले अमिलो हालेको थियौँ नि त यो माझ्ने बेलामा, त्यो कारणले चाहिँ यसमा चाहिँ अझ बढी दागहरू देखिने गर्छन्। त्यही भएर यसलाई चाहिँ त्यसरी हामीले जुन पिठो कागती र नुन राखेर मिक्स गरेको कारणले अझ बढी दाग देखिन्छ। त्यही भएर यसलाई लास्टमा चाहिँ यसरी साबुन लगाएर हल्का, या हजुरहरू गाउँघरतिर हुनुहुन्छ भने माटो साटो लगाएर पनि हुन्छ, माटो साटो लगाएर मजाले फेरि एकचोटि यसरी घोट्नु होला। यसरी घोटिसकेपछि चाहिँ यो पछि दाग बस्दैन, जस्तो माझेर अहिले माझ्दाखेरि टल्केको छ त्यस्तै नै बस्छ। त्यही भएर यसलाई यसरी घोट्नु होला र यसरी पखाल्नु होला। ल हेर्नुहोस् हजुरहरू फाइनल रिजल्ट देखेर दङ्ग पर्नुहुनेछ। हेर्नुहोस् टल्किरहेछ पुरै, नयाँ किनेर ल्याएको, बजारबाट किनेर ल्याएको जस्तो देखिरहेछ। ल हजुरहरू रिजल्ट हेर्न सक्नुहुन्छ। हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूले देख्न सक्नुहुन्छ मेरो गाग्री चाहिँ यसरी टल्केको छ। अघि कस्तो थियो माझ्नु सुरु गर्नु अगाडि र अहिले कस्तो छ।
मजाले देख्न सक्नुहुन्छ। अहिले चाहिँ बजारबाट किनेर भर्खर ल्याए जस्तै टल्किरहेछ, एकदमै चेन्ज देखिएको छ। प्लिज हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नु नभुल्नुहोला। प्लिज अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र मेरो भिडियोहरू हजुरहरूलाई अलिकति पनि मनपर्छ भने प्लिज सब्सक्राइब गरेर जानुहोला है त। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद र हजुरहरू सबैजनालाई शुभ दीपावली। धन्यवाद। सबैजनालाई दीपावलीको शुभकामना है त। हजुरहरूलाई माता लक्ष्मीले धन प्राप्त गरून्, शुभ शान्ति होस्, सुख शान्ति होस्, सबैजनालाई राम्रो होस्। हजुरहरूलाई यो हेर्नुहोस् त टल्क्यो, मलाई त छोड्नै मन लागेन कि। धेरै धेरै धन्यवाद हजुरलाई। Bye bye.